ओलीले आगोसँग खेल्यो, प्रचण्डले आगोसँग खेल्यो। हेरौँ यो युद्धमा को राख हुने हो, तर हामी तयार छौँ। च्यातेर यसलाई धुलोमा मिलाइदिन्छौँ, यो घोषणा गर्न चाहन्छु। तामाङ साथीहरू रेडी हुनुहोस्, नेवार साथीहरू रेडी हुनुहोस्। कसरी तपाईँलाई अपमान गरेर हेटौँडामा रातको 3 बजे नेवार तामसालिङलाई बागमती बनायो। भगवानका रुकुम रोल्पाका मगरहरू तपाईँहरू तयार हुनुहोस्। प्रदेश नम्बर 1 बाट अब अर्को एउटा गृहयुद्ध सुरु भयो। विराटनगर यही ठाउँ हो जहाँ 2007 सालमा राणाको विरुद्धमा यही आन्दोलन सुरु भयो। क्रान्तिको उद्घोष गर्नेका सन्तानहरू त्यसले पहिचान खोजिरहेको छ। टिभी याक्थुम्बा नभएको भए 7 सालको क्रान्ति हुन्थ्यो। तपाईँ ढुक्क हुनुहोस्, यो प्रदेश नम्बर 1 को कोशीलाई सस्पेन्ड गरेरै छोड्छौँ, खारेज गरेरै छोड्छौँ। रामप्रसाद राई, नारायण मुनि ठुलो जस्तै सिंहदरबारमा प्रधानमन्त्रीको।
यो कोशी भइरहँदा सबैभन्दा बढी दुःख चाहिँ त्यही काङ्ग्रेस, त्यही एमालेको कार्यकर्ता, त्यही माओवादीको कार्यकर्ताले दुःख पाउँदैछ। व्यापार बिजनेस कसको हातमा छ? हामीले भनेको 2072 को संविधानले प्रश्न लेखेको छ, पहिलो पृष्ठमा लेखेको छ, यसलाई राजनीतिक विश्लेषण गरौँ।
2 नम्बर प्रदेशको नाम मधेस राख्दाखेरि छुटिएरै गयो होला जस्तो। आज इतिहास हेर्ने भने जति पनि राष्ट्रघाती सन्धि सम्झौता भएका छन् भने आज कसको हस्ताक्षरमा भएको छ, को प्रधानमन्त्री हुँदा भएको छ? तर मधेसीहरूको राष्ट्रियतामाथि हामीले प्रश्न चिन्ह उठायौँ। उनीहरूले कहिल्यै त्यो चाहिँ राष्ट्रघातको काम गर्न पाएका छैनन्, त्यो छैनन्। तर मधेसीहरूको राष्ट्रियताको भावनामाथि हामीले प्रश्न चिन्ह गऱ्यौँ कि मधेसी राख्यो भने टुक्रिएर जान्छ। तर इतिहास हेऱ्यो भने मधेसीको हस्ताक्षरमा राष्ट्रघाती सम्झौता सन्धि सम्झौता भएका छन् कि अरूका भएका छन्? अरूले गर्ने सन्धि सम्झौता राष्ट्रघाती अनि मधेसीको राष्ट्रियतामाथि, राष्ट्रियता भावनामाथि प्रश्न चिन्ह खडा गर्ने। त्यसो भएको हुनाले।
यो कोशी भइरहँदा सबैभन्दा बढी दुःख चाहिँ त्यही काङ्ग्रेस, त्यही एमालेको कार्यकर्ता, त्यही माओवादीको कार्यकर्ताले दुःख पाउँदैछ। यसको उदाहरण 72 को संविधानमा के लेखेको छ? यो देश समाजवाद उन्मुख राष्ट्र हुनेछ भनेर लेखेको छ। समाजवाद भनेको के हो? कोशी हो। काठमाडौँ जाने भनेर सिलगढीको बाटो समाएपछि समाजवादमा पुगिन्छ।